नमस्कार दर्शक, नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठक 11 बजेका लागि तय भएको थियो, तर 11 बजेका लागि तय भएको बैठकको समय अहिले सरेको छ 1 बजेसम्मका लागि। विशेष गरेर शीर्ष तहका नेताहरू अहिले राष्ट्रिय सभाको भागबण्डाका निमित्त शीर्ष तहमा अहिले छलफल भइरहेको कारण देखाएर 2 घन्टा पर सारिएको छ। यद्यपि 2 बजे पनि 1 बजे पनि बस्छ बस्दैन त्यसको प्रतीक्षा रहनेछ। तर त्योभन्दा पहिला यहाँ अहिले भर्खरै मेरो पृष्ठभूमिमा तपाईँले जुन दृश्य देखिरहनु भएको छ, सुरक्षाकर्मीको यो गाडी भित्र प्रवेश गर्दैछ नेपाली कांग्रेसको पार्टी कार्यालयभित्र, सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयभित्र प्रवेश गर्दै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। योभन्दा पहिला पनि सुरक्षाकर्मीहरूको यहाँ बाक्लो तैनाथी छ, बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू यहाँ खटाइएको छ। त्यो के कारणले? त्यो यस कारण कि विशेष महाधिवेशन पक्षधरहरू अहिले आक्रोशित भएर सडकमा आक्रोश पोखिराखेको अवस्था छ। उनीहरू भित्र गएर विरोध गर्ने, नेताहरूलाई घेर्ने रणनीतिमा रहेको बुझ्न सकिन्छ। दुईजना महामन्त्रीहरूको समूहले विशेष महाधिवेशनका लागि हल बुकिङ गरिसकेको अवस्था छ। भ्रिकुटी मण्डपको त्यो खुल्ला मैदान बुकिङ गरिसकेको अवस्था छ 27-28 गते, पुस 27-28 गतेका लागि। तर अर्को नियमित महाधिवेशनको कार्यतालिका पनि आएको छ, त्यो भनेको वैशाख 28, 29, 30, 31 गतेका लागि। यो दुईटा कार्यतालिकामा अहिले कांग्रेसका दुईटा समूहहरू लागिराखेको अवस्था छ। योभन्दा पहिला पनि विशेष महाधिवेशनको नियमित महाधिवेशन गर्ने भनिएको थियो, तर त्यो कार्यतालिका उल्लङ्घन हुँदा एउटा सूचना समेत जारी गर्न सकेनन् काङ्ग्रेसीहरूले र अहिले फेरि दुईटा पक्ष आम्ने सामने भइराखेको हामी यहाँ देख्न सक्छौँ। कांग्रेस केन्द्रीय कार्यालय सानेपाको बाहिर गेटमा प्रवेश निषेध गरिएको छ। पदाधिकारीहरू बाहेक, केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू बाहेकका व्यक्तिहरूलाई र सञ्चारकर्मी बाहेकलाई यहाँबाट प्रवेश निषेध गरिएको छ र हामी जान पाउनुपर्छ भनेर केही बेर केही काङ्ग्रेसीहरूले, विशेष महाधिवेशन पक्षधरहरूले लफडा पनि गरेका छन्। त्यो लफडाको दृश्य यहाँहरूलाई हामी देखाउँदैछौँ।
पार्टी कार्यालय जानु पाउन, हामी के गर्नु?
सल्लाह गरेर जानुहोस् के हो कसो हो।
तपाईँहरूलाई हामी केही नै गर्दैनौँ, तपाईँहरू केही नगर्नु। यो जनआक्रोश हामीसित हुन पाइन्छ। तपाईँहरू चुप लाएर बस्नु। म पनि नेपाल आर्मीको भुपू हो, बुझ्नु भएन के? तपाईँहरू चुप लाएर बस्नु, तपाईँहरूलाई हामी केही गर्दैनौँ।
मान्छेलाई रोक्नलाई सुरक्षाकर्मीलाई भने होला नि त, सुरक्षाकर्मी गर्छ होला नि त।
हामीले राखेको
आफ्नो पार्टी कार्यालय
आफ्नो पार्टी कार्यालय जानु पाउन।
हुन्छ तपाईँलाई भनेर केही हुँदैन।
होइन, नेपाली कांग्रेस तपाईँहरूको मात्र हो र?
त्यहाँभित्र को छ पठाउनु न,
नेपाली कांग्रेस तपाईँहरूको मात्र हो र?
हामी कसैलाई फोन गर्दैन। हामी पार्टी कार्यालय आएको, हामी पार्टी कार्यालय काम विशेषले आएको, बोलाइदिनु।
हाम्रो पार्टी कार्यालय यो।
होइन, नेपाली कांग्रेस तपाईँहरूको मात्रै हो।
जे काम भने सम्बन्धित मान्छे हुन्छ नि त। तपाईँलाई के, तपाईँ केही होइन, कर्मचारी त हामीले भनेर सबै स्पष्टीकरण दिनुपर्ने
हो। तपाईँले पहिले यहाँ भन्नु पऱ्यो के काम हो भनेर मलाई भन्नु।
मैले त्यस्तो मुख्य सचिवलाई क्रियाशील सदस्य अरू को छ त्यो क्रियाशील सदस्य काम गर्ने को छ त?
मुख्य सचिव आउनु भएको छैन। क्रियाशील काम गर्ने कृष्ण दुलाल छ, 98 5 20 54 0 81।
फोन गर्नु भन्दैछ।
तर फोनै उठाउँदैनन् नि।
अब दबाई सक्यो भने अब केही काम निवेदन छ भने छोडेर मलाई
निवेदन छैन, यता निवेदन दिने।
तपाईँहरूलाई के को निवेदन दिने? तपाईँ के आधिकारिक
के को निवेदन दिने? केलाई निवेदन दिने?
तपाईँ चाहिँ को हो र?
म यहाँ पार्टीको अफिस कर्मचारी
हो। कर्मचारी? कर्मचारी हो। कर्मचारी भएर के?
यिनीहरूलाई नहल्काउँ,
के कुरा तपाईँ फोन गरेर तपाईँले को तपाईँ?
कुरा नगरौँ।
पार्टी कार्यालय जानु पाउन।
नपाउने
पार्टी कार्यालय, आफ्नो पार्टी कार्यालय जानु पाउन।
तपाईँहरू आफ्नो कुरा नगर्नुहोस् है।
तपाईँको पाउने बेला पठाइरहेको छ त, हामीलाई रोक्नु भने हामी रोकिरहेको छौँ के?
होइन, त्यही त, सुन्नु न।
हामीले पनि त नियमको पालन गर्नु, तपाईँहरूले पनि नियमको पालन गर्नु पऱ्यो नि त। कुरो देखेर पो आयो त। हामीसँग झगडा गरेर तपाईँले के पाउनुहुन्छ?
के हो कसो कुरो केही पनि
होइन, तपाईँले भनिदिनु पऱ्यो नि, यहाँ आउने मान्छेलाई एकजना दुईजना चारजना डिस्कस गर्दा थपिँदै जान्छ।
त्यही हो। जे हुन्छ।
तपाईँले ठेल्न सक्नुहुन्छ त? हुँदैन नि। त्यो
कसले सक्छ, कसले सक्दैन, त्यो थाहा छैन।
यो कारणले
तपाईँले हामीसँग कुरो गर्नु पर्दैन। तपाईँहरूसँग कार्यवाहक सभापतिको नम्बर होला, महामन्त्रीको नम्बर होला,
किन फोन गर्ने हामीले भने?
महामन्त्रीको नम्बर होला, मुख्य सचिवको नम्बर होला, फोन हो, नभए चुप लाएर बस्नु।
आफ्नो पार्टी कार्यालय जान लाग्यो।
महामन्त्री नै हामीले बनाएको त हो नि।
महामन्त्रीले हामी बना पार्टी
होइन,
होइन,
आन्दोलन गर्न जान होइन, हामी
भन्ने कारण त होला नि।
यो कारण केही पनि भनेको छैन। हेर्नुहोस्, अहिले केन्द्रीय कार्य समितिको मिटिङ हुन्छ, त्यहाँभित्र कसलाई अरू काम केही पनि हुँदैन।
के कारणले?
अहिले 1 बजे भनेको छ, अरू काम
1 बजे त
यी पदाधिकारीले पनि यी वडाले पठाउने हो। अहिले कसैको गाडी छिर्दैन है।
यहाँ ओह्रालाई पठाउनु त ठिक छ, हामी पनि हिँडेर जानु लाग्यो त, हामी चाहिँ गाडी घोडा लिएर आएर त जानु खोजेको त होइन नि त।
हामी नि हिँडेर जानला आफ्नो पार्टी
हामीले जे भनेको छौँ त्यही गर्ने हो। अब होइन तपाईँलाई चित्त बुझ्दैन भने तपाईँले मैले भने मुख्य सचिवको फोन नम्बर त उहाँले गर्नुहोस्, महामन्त्रीको गर्नुहोस्, सभापतिले गर्नुहोस्।
कसैले किन गर्ने?
एउटा कुरा के
यता जाने हो त
हेर्नुहोस्, महामन्त्री पनि हामीले बनाएको, सभापति पनि हामीले बनाएको, अहिले हामीले बनाएका नेतालाई हामीले भेट्नलाई हामीलाई यहाँ प्रहरी परिचालन गर्ने, तपाईँहरू रोक्ने,
त्यही कुरा हामीले बनाएको नेतालाई सोध्नु भएन कि
हाम्रो नेता हो नि सबै, नेतालाई नै सोध्नु पऱ्यो।
तपाईँ एउटा कुरा भन्नुहोस्,
मलाई रोक्नु
एउटा कुरा
हामीले त रोक भनेको छ।
यो यस्तो क्या विद्रोहको बीजारोपण गर्न खोजे
हजुर, विद्रोह गर्नु
अरू केही होइन।
तपाईँ एउटा कुरा भन्नुहोस्,
अरू केही होइन,
विद्रोहको बीजारोपण गर्न खोजे अरू के पनि
तपाईँहरू लगायत तपाईँहरूलाई परिचालन गरेर झगडा पार्ने बाटो खोज्या हो। हामीले पार्टी कार्यालयमा गएर आफ्नो कुराहरू केही भन्नुपर्छ भने भेट्नु छ भने भेट्ने मान्छेले भेट्नुला पनि, भन्ने कुरा छ भने भन्नुला पनि। अहिले 1 बजेबाट कार्य समाधान बैठक हो, अहिले कार्य समाधान बैठक सुरु भएको छैन भनेर हामी आएको। यहाँ के हुलहुज्जत गर्न आएर दुई चारजना मान्छेले आएर यहाँ के जुलुस गर्न आएर नाराबाजी गर्न आएर
अहिले कसलाई पनि भेट जान नदिने भनेको छ त मैले भनेर त
यस्तो यस्तो निषेध गरेर पनि
यो भनेको छ। तपाईँहरू बलजबस्ती पाखुरा खुम्चेर जान खोज्नु
होइन, बलजबस्ती होइन, बलजबस्ती गरेर हामी जान
हामी दुई दुईजना गएर जान्छ आन्दोलन
होइन।
तपाईँ दुईजना रोकेर रोकिँदैन यहाँ।
त्यो रोक्नु
सबै
हाम्रो नेता त हो यार।
हो, तपाईँ त्यो नेता हो, नेताले भनेको कुरो गर्ने हो त।
नेताले महामन्त्रीले नजानु भनेको छ।
हो, त्यो फोन गरेर सोध्नु त, महामन्त्रीले भन्नु न, हामीलाई गेटबाट जाँदैन भनेर तपाईँले दुइटै महामन्त्रीले भन्नुहोस्, सभापतिले भन्नुहोस्। धेरै कुरा गर्नु पर्छ।
कार्य सम्पादनको बैठक नै भएको छैन। के कारणले रोक्यो क्या? रोक्नु पार्टी कार्यालय
बैठक भएको रोके नि हुन्थ्यो।
हो, त्यो कुरो चाहिँ उहाँले सोध्नु भयो क्या।
हाम्रो पार्टी कार्यालय, हाम्रो हामीले बनाएको नेता
उहाँले
होइन, स्पष्ट भएन यो कारणले नआइज भने भन्नु पऱ्यो नि त। हामीलाई केही थाहा छैन, हामी त कहाँ कहाँदेखि आएको मान्छे।
त्यही हो।
गर्नुपर्ने
हामी पार्टी कार्यालय जानुलाई यस्तो हुन्छ।
हामीले जिताएर पठाएको चोरहरूलाई,
हो, त्यो चोर जसलाई
हाम्रो सबै हाम्रो नेता हो, हामी त भेट्नु पाउनु पर्यो नि त। अहिले न आन्दोलन हो न हामी केही गर्न
महामन्त्रीले हामीले बनाएको, सभापतिले हामीले बनाएको, बुझ्नु भएन?
कुरा के भने
तपाईँले जसलाई बनाएको उसैलाई फोन गर्नु।
तपाईँहरू रोक्नुहुन्छ के फोन गर्ने?
कुरा बुझ्यो होइन,
तपाईँ दुईजना
हामी त्यहाँ भित्र गएर बस्नु पाइन्छ नि त।
थाहा छैन त।
गएर त्यहाँ भेट नेतालाई भेट्नु।
नेता कोही पनि आउनु भएको छैन, तपाईँले कसलाई भेट्नुहुन्न, नेता सबै भेट्नुहुन्छ।
किसन दाइ आएको
कोही पनि आउनु
थाहा छ,
धेरै बुझ्ने मान्छे
होइन, उहाँहरूलाई पनि हामीले
तपाईँहरूले रोक्ने र प्रहरीले रोक्ने फरक छ। प्रहरीले रोक्यो भने हामी पनि मान्छौँ। तपाईँहरू किन रोक्नुहुन्छ? तपाईँहरू रोक्नुपर्ने कामै छैन। तपाईँहरू जानुहोस् भित्र, हामीले सकेनौँ भन्नुहोस्।
तपाईँले जानुहोस् भनेर हुँदैन, बस्नुहोस् भनेर हामी सबैको आफ्नो सिस्टम हुन्छ, यो पार्टी अफिसको सिस्टम हुन्छ।
सकेनौँ हामीले भन्नुहोस्। सुन्नुहोस्,
यो हाम्रै पार्टी अफिस भएर भएको
होइन, सुन्नु न, भित्र पार्टीको मिटिङ भए त ठिकै हुन्थ्यो। भित्रको पार्टीको मिटिङ भए त हामी पार्टीको मिटिङ भए त हुन्थ्यो नि त। पार्टीको मिटिङ भए त हामी अब हुन्छ, पार्टीको मिटिङै छैन, केही पनि
तपाईँहरूले सक्नुहुन्छ यहाँ?
ए बाबा, सके सकिन्छ नसके त्यो बेला
जराउँछन्।
होइन, सके सके नसके नतोरा त त्यो लाची कुरा चाहिँ नगर्नु होला। तपाईँहरू भने खुरपाती हो, खुरपाती होइन, तपाईँहरू जस्तैले बिगारे हो काङ्ग्रेस पार्टी, बुझ्नुभयो? भरौटेले बिगारे हो पार्टी। किनभने किन त्यस्तो भने हामीले नेतृत्व गरेर आएको छौँ। तपाईँहरू जस्तो हो, कुरा बुझे त के छ?
जान मिल्दैन।
जान नमिल्ने कारण के छ भने ल्याउनु
कारण त्यो फोन गर्नु, महामन्त्रीलाई फोन गर्नु।
किन फोन गर्ने? नमान्ने जानु मात्रै भएन हुन्छ त, त्यो त भएन।
कारण हुनु पर्यो नि त।
यो कारणले गर्दा भन्नु पऱ्यो नि।
कल गर्नु न,
जानु न, यहाँ हामीसँग लफडा गरेर के फाइदा भने कि
हामी अहिले के मात्रै आउँला,
आउनु भनेपछि त जानु न तपाईँ, भइहाल्यो नि। सम्बन्धित मान्छेले आउनु भनेपछि जानु।
त्यो आधा दिन मान्छेलाई बोल्नु तपाईँले।
होइन, अहिले त भित्र मिटिङ नै भएको छैन, नेताहरू पनि छैन, पार्टी कार्यालयको नेताहरू भेट हुन्छ भनेर आएको त हामी त। होइन, हामी यहाँ के भन्नलाई, हामी त पार्टीको नेता।
प्रकाश महत 25 पटक टिका लाएर आयो। नुवाकोट जिल्लाको सबैभन्दा धेरै काङ्ग्रेस ठाउँबाट चुनाव लड्यो भने वडा अध्यक्ष हार्छ। यी खातेहरूले भने हामीले मान्नुपर्ने।
हाम्रो पार्टी कार्यालय आउँदाखेरि
ल, नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका 7 नम्बर वडामा गएर वडा अध्यक्ष जितेर आइयो भन्नुहोस्। 64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन सिंह केसीले त्यो वडामा जितेर आइयो भन्नुहोस्। त्यसलाई वडा अध्यक्ष खाते यहाँ ठुलो कुरा गर्ने
यही गर्नुहोस् क्या,
कुनै केही छैन नि त भने त्यस्तो केही नराम्रो कुराहरू भएको भए, कुनै समस्या भएको भए, कुनै जटिल परिस्थिति भएको भए एउटा कुरा थियो।
मार्नुपर्छ यसलाई।
पार्टीको नेतालाई भेट्न जान
कहाँ कहाँदेखि आउँछ यहाँ?
बाबा, त्यो तपाईँले त्यो नेतालाई फोन गरेर सोध्नु, किन जान्न हामीलाई चाहिँ रोक्यो कुरै गर्नु
म पनि 16 वर्ष नेपाल आर्मीमा बाहिर खाएको मान्छे।
यस्तो यस्तो
हेर्नुहोस्,
अस्ति आगो लाउने दिन कहाँ जानुभएको थियो? किन रोक्नु भएन?
त्यो त ज्यानको
कुन तुलामा बसे यात्रा भने पैसा खाने रकम चाहिँ के
कुन दुलामा बस्नु भएको तपाईँ?
त्यसमा नजाउँ, हेर्नुहोस्
कहाँ हुनुहुन्थ्यो तपाईँ?
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यसमा नजाउँ, ज्यानको
यिनीहरूलाई चाहिँ के
त?
को हामीले जिल्ला जिल्लामा थियौँ, बोलाएर आएको अहिले, बुझ्नुभयो?
हामी त जिल्ला जिल्लामा हामी हामीलाई रोक्नुहुन्छ।
ए बाबु त्यसरी नरिसाउँ, म पनि तपाईँ जस्तै हो।
कुरा गर्नुहुन्छ यार तपाईँहरूले, कति दिन तपाईँहरूले बन्देज गर्नुहुन्छ क्या?
के भने ज्यान बचाउनु
कहाँ हुनुहुन्थ्यो तपाईँहरू? लाज छैन अहिले आएर पार्टीको मान्छे आउँदा रोक्ने तपाईँहरू?
यो डिस्कस नगरौँ। तपाईँहरू चुप लगाएर गयो भने त्यहाँ जान केही बिग्रिन्थेन।
केही गरेन, हामी हेर्थ्यौँ, आउँथ्यौँ, फर्किन्थ्यो।
हामी त्यहाँ गएर कुनै नेता आएर
त्यस्तै गरी जानको भए होला त नि, पार्टीको
नेता छैन भने
हामीलाई भन्थ्यो होला
मान्छे चुप लाएर बस्ने हो।
हामी फर्किन्थ्यो, आउँथ्यो,
होइन, भन्थ्यो होला नि त।
पर्दैन, आज बस्नेवाला छैन,
त्यहाँ कसलाई पनि जान नदिने भनेपछि गर्ने के हो?
होइन त्यो भन्दै गर्दैन,
तपाईँले के गर्नुभयो
आज छोड्दैनौँ हामी।
सबै कुरा निर्देशन।
त्यही नेताले हामीलाई त्यही त तपाईँहरूलाई चाहिँ त्यस्तो नचाहिने
होइन? को चाहिँ छिर्छ ल, हामी पनि बस्छौँ यहाँ, कोही पनि नछिर्ने। आजदेखिबाट पार्टी कार्य बन्द गर्ने ल, नछिर्ने कोही
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ ए भाइ
बुझ्यो, तपाईँले भनेको कुरो बुझ्यो।
सक्नुहुन्छ?
भन्नुहोस् है सर, ए भाइ
हजुर हामी त धेरै
ए सुन्नु अहिले त मिटिङ भएको छैन नि त, भएको छ?
सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु। ए भाइ सुन्नु न, ए भाइ सुन्नुहोस्, तपाईँलाई त्यही नेताले कुर्न पठाएको, उहाँहरूलाई परिचालन गरेको थियो कि शेरबहादुर कहाँ हेलिकप्टर लाइन गर्ने
नभए पनि नपठाउनु भन्नुभयो गएर आयो नि त, के हामी बम राख्नु जान्थ्यो?
हेलिकप्टर देख्नु भएको छ नि तपाईँले?
जनताले, बुझ्नु भएन के?
के देख्नु आएन तपाईँ?
जनआक्रोश आयो भने तपाईँले यहाँ छेकेर छेकिन्न, छेकेर छेकिन्न,
त्यहाँसम्म बुझ्ने मान्छे हामी होइन, बुझ्नुभयो?
काङ्ग्रेसमा पनि दुई चारजना
विचार गर्नुहोस्।
जसले बुझ्छ त्यसलाई लगेर भन्नु न,
मान्छे मात्रै छैनन् नि, देशै
दुई चारजना काङ्ग्रेसी होइन,
यहाँ हामीलाई भन्ने हुन्छ।
भरिबाट उर्लिन्छन् भोलि, तपाईँ छेक्नुहुन्छ ल?
यी 7जना फटाहरूले त्यो चलाउने यहाँ अहिले
जसले भन्यो त्यो उहाँ गएर भन्नु के, अनि हामीलाई
यिनलाई जुत्ताको माला लार लगाट्नुपर्छ यहाँबाट सालेहरूलाई।
होइन नि, तपाईँहरू छोडिदिनु न, उहाँहरूले रोक्नुहुन्छ, नकुर्नुहोस् क्या तपाईँहरू।
तपाईँहरू छोडिदिनु न, हामी जान्छौँ, तपाईँहरू जानुहोस्, हामी जान्छौँ भित्र।
हामीलाई रोक भनेको हामी रोक्छौँ।
तपाईँहरूले रोकेर छेकेर छेकिन्न साथी, फेरि विचार गर्नुहोस् नि, फेरि छेकिन्न नि।
ए सुन्नुहोस्, हामी नेतालाई भेट्न
ल
तपाईँहरूलाई
यहाँ नेताले
हेरौँ हामी
हामी केही गर्दैनौँ, तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरूलाई हामी केही गर्न आएन यहाँ।
हामी छोड्दै छोड्दैनौँ।
होइन, यहाँ तपाईँले छेकेर छेकिन सक्दैन, पुलिस प्रशासन छ,
नछोडी जानुहुन्छ तपाईँहरू नि सँगसँगै साथै जानुहुन्छ, तपाईँहरू नि सँगसँगै सेती जानुहुन्छ। डिएसपी साहबलाई मारे देख्नुभयो होला नि अस्ति, डिएसपी साहबलाई मारे देख्नुभयो
एउटा कुरो
कि मारिन्छ कि मरिन्छ, छोड्नुहोस्, लडाइँमा बेसी छ नि, कि मारिन्छ कि मरिन्छ, बढी कुरा गर्नु पर्दैन कसले पनि।
होला नि तपाईँले, देख्नु भएन?
होइन
कि मरिन्छ कि मारिन्छ, लडाइँमा के हो?
होइन उहाँहरूसँग डिस्कस नगरौँ।
उहाँहरूसँग
अब
छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त।
उहाँले हुलायो नि त, तपाईँले तपाईँले
त्यहाँबाट यता उहाँले जानुहुन्छ अहिले।
उहाँ चाहिँ खासमा उहाँहरू चाहिँ कर्मचारी होइन,
के त
हो
हिंसात्मक कुरा गर्नुभयो क्या तपाईँ कङ्ग्रेस भएर,
हामीले केही हिंसात्मक कुरा गरेका छैनौँ, हामीले केही हिंसात्मक कुरा गरेका छैनौँ, बुझ्नु भएन कि?
र ज्यान जान्छ सँगै जान्छ भन्ने कुरा होइन।
एउटा वडामा जित्ने हैसियत नभएका प्रकाश शरण महत जस्ताले पार्टी चलाउने यहाँ भन्नुहोस् त।
त्यो भर्खरै तपाईँहरूको पार्टी कार्यालय जलेको छ होइन, खरानी भएको छ, अहिले फेरि यो किसिमको हिंसात्मक अभिव्यक्ति चाहिँ त्यो सुहाउँदो भयो तपाईँहरूको?
हिंसात्मक अभिव्यक्ति के छैन, यो जनआक्रोश हो।
सुन्दा
हिंसात्मक होइन यो,
तपाईँ यसरी बुझ्नुहोस्, यो जनआक्रोश हो भन्ने बुझ्नुहोस्।
उहाँकै कुरा
हिंसाको कुरो यहाँ
हेर्नुहोस्, सबैले नेपाली काङ्ग्रेस भन्न सिक्यो भने हामी यस्तो गर्दैनौँ।
म उहाँलाई निहाली,
अलिकति उत्तेजना ल्याउने
कसले भन्यो शेखर काङ्ग्रेस, कसले भन्यो शेरबहादुर काङ्ग्रेस, कसले भन्यो गगन काङ्ग्रेस?
उत्तेजना होइन, उहाँको निहालिरहेको छु म।
नेपाली काङ्ग्रेस हुनुपर्छ, रुख चिन्दलमा छाप लाउनुपर्छ। हामीले शेरबहादुरको टाउकोमा छाप लाउने होइन, रुखमा छाप लाउने, बुझ्नु भएन के?
कुटपिट भएको आगजनी भएकोमा पीडा तपाईँहरूलाई चाहिँ छैन कहीँ कतै?
हामीलाई किन छैन? देश जलेको छ, हाम्रो मन रुवाएको छ, बुझ्नु भएन के? यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश जल्थ्यो अहिले। तपाईँ भन्नुहोस्, यो प्रकाश शरण महतलाई नुवाकोट जिल्लामा कतिवटा क्षेत्र छ, कतिजना मान्छे छन्, कस कसको नाम चिन्छस् भनेर सोध्नुहोस्। 7 जनाको नाम भन्न सकोस् यसले, केन्द्रीय नेता बाहेक अरूको। यस्ता डाँकालाई सधैँ टिका लाएर पठाउने, 25 पटकसम्म टिका लाएर पठाउने, देशमा नेतृत्व गर्न।
टिका अरूले नि लगाएका छन् क्या, धेरैले लगाएका छन् प्राय होइन, धेरैले।
म त्यसैको कुरा गर्छु, सबभन्दा बढी विवाद गर्ने त्यही हो अहिले। विमलेन्द्र निधि, प्रकाश शरण के अरे प्रकाशमान, ए बाउको नाताले राजा किन फाले, युवराज आयो भनेर, गणेशमानले जनआन्दोलन गरे भनेर प्रकाशमानको छोरो नाति श्रीमती सबैजना हुनुपर्ने।
एउटा नियुक्ति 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 ठिक हो,
रैती यही होइन, रैती भने के हो तपाईँहरूको?
नियुक्ति नलिएको एकजना नेताको नाम भन्नु न।
विधान सम्मत उनीहरू पनि चले भए त हुन्थ्यो।
विधानसम्म चल्या भए पुस्तान्तरण भने के त?
विधान चाहिँ कुल्चेर हिँड्ने होइन, विधान
सधैँ मेरो
नै
कुल्चेर हिँड्ने
बाउले नि
त्यो कुरा गर्नु त ठिकै होला, मलाई लागेको होइन, त्यो कुरा त ठिकै होला, तर अब
तरुण दलको अधिवेशन गर्न सकेका छैन, तपाईँहरू कहाँ हो नआउने?
यो प्रकाश महत कहाँ पुऱ्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुऱ्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुऱ्याइदिनुहोस्, गोपालमान कहाँ पुऱ्याइदिनुहोस्, सख्याङ कोइराला कहाँ पुऱ्याउनुहोस्, शेखर कोइराला कहाँ पुऱ्याउनुहोस्, आर्जु देउबा कहाँ पुऱ्याउनुहोस्, शेरबहादुर कहाँ पुऱ्याउनुहोस्। यी फटाहरूलाई यिनलाई हाँडीको मुसो दलेर जुत्तामा लार लगाट्नुपर्छ। यिनका बाउले बनाएको काङ्ग्रेस हो, भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड, घरभरि पैसा जलाएको जनता, सारा जनताले देखाएको छ, कोठाभरि पैसा जलाएको, अझ हामीले भ्रष्टाचार गरेको छैन भन्ने। परिवर्तन चाहिँदैन। विशेष महाधिवेशन के कारणले हुँदैन, कसले भने हुँदैन? त्यसको बाउले गर्ने विशेष महाधिवेशन।
होइन,
साले फटाहरू, कुकुर र तपाईँ के फरक छ भन्दा बराबर हो भन्ने, अहिले फेरि उस्तै,
फेरि विधान होइन, विधान सम्मत
जुट्दै जुट्दै भने हामी बराबर हो, हो हजुर, हो हजुर भन्छ। अझै
अहिले फेरि उस्तै।
अझै बुद्धि आउँदैन।
काङ्ग्रेसले टुप्पो लगाएर बस्छन्, अब जय जयकार मनाउँछन् सधैँभरि यिनीहरूको पछि।
होइन, आफ्नो आफ्नो काम हुन्थ्यो, भेटघाट हुन्थ्यो, त्यो कार्य सम्पादनको बैठक 1 बजेबाट थियो, अहिले केही रोक्नुपर्ने कारणै थिएन क्या,
के भने
कारणै छैन।
मान्छे कहाँ कहाँदेखि आएको
यस्तो पार्टी कार्यालय निषेध गरेर चाहिँ अनि प्रजातान्त्रिक पार्टी बन्छ यो, प्रजातान्त्रिक पार्टीको नेताहरू बन्छन् यिनीहरू।
बैठक कोठामा नियन्त्रण गरेर रोकेर त्यहाँ बस्नुहोस् न, हामीलाई जान दिनुहोस्, हामी बाहिर बस्छौँ, सोध्छौँ, भेट्छौँ।
हो, मैले भने यही कुरा तपाईँले अहिले मुख्य सचिवलाई भन्नु न भने क्या, मुख्य सचिवले भन्नु र दुईवटा महामन्त्रीलाई र सभापतिलाई भनिदिनु न, त्यति भने भइगयो नि।
के भन्नु
उहाँले बस भने हामी छोड्दै
तपाईँले महामन्त्री मुख्य सचिव भएर जान दिनु पर्यो नि तपाईँले।
यहाँ आउनु भएको छैन, फोन गर्नु उहाँले यहाँ बस भनेर बस्या हो।
तपाईँ ढोकामा रोकेर आउनुहुन्छ, यहाँ कतिवटा ढोका छ हामीलाई थाहा छ।
हामी किन गर्नु पर्यो उनीहरूलाई फोन?
त्यही नै यहाँ रोक्ने भन्ने निर्णय महामन्त्रीलाई थाहा छैन।
के गर्नु
छैन, महामन्त्री थाहै छैन यहाँ रोक्ने भन्ने,
यहाँ रोक्ने भन्ने निर्णय महामन्त्रीहरूलाई
थाहा छैन।
नमस्कार, के नाम यहाँको?
मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा विशेष महाधिवेशन हस्ताक्षर अभियन्ता।
अनि भिड्न थाल्नुभयो त तपाईँहरू त के हो? विशेष महाधिवेशन पक्षधरहरू त काट्छौँ, मार्छौँ, गोद्छौँ कि कसरी बाँचे सभापति दम्पतिहरू, प्रकाश शरणलाई चाहिँ सिद्धाउनु पर्यो भन्ने अभिव्यक्ति आइरहेको छ। यसमा तपाईँहरूको समर्थन हो र?
बिल्कुल होइन। राजनीति भनेको एउटा मूल्य, मान्यता र आदर्शमा आधारित हुन्छ। हामीले पार्टीभित्र विशेष महाधिवेशनको आवश्यकता, औचित्य र अपरिहार्यताको बारेमा 54% साथीहरूले आजको अवस्थामा यो स्थितिमा चुनावमा जान सकिँदैन, नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन गरेर जानुपर्छ भनेर शालीन ढङ्गले असोजको 29 गते प्रस्ताव दर्ता गरायौँ कार्यवाहक सभापतिज्यूलाई। त्यसपछि विभिन्न चरणमा अल्टिमेटमहरू दियौँ र हामी अन्तिम चरणमा 27 र 28 गते विशेष महाधिवेशनको आयोजना प्रबन्ध गर्दैछौँ। यो बिचमा अभिव्यक्तिमा कसले के भन्यो के गर्यो भन्ने भन्दा पनि त्यो एउटा विधानले व्यवस्था गरेको अनिवार्य आवश्यकतालाई परिपूर्ति गरेर जानु
त्यो त छँदैछ, तर यो अभिव्यक्तिहरूका लागि चाहिँ उक्साउनु भएको हो भन्ने कुरा हो क्या।
बिल्कुल होइन। त्यो हामीलाई थाहा पनि छैन। त्यस्तो खालको अराजक अभिव्यक्ति जसले गर्छ त्यो आफै जिम्मेवार हो। राजनीतिमा क्यारियर बनाएर केही गर्छु भनेर अगाडि बढेको मान्छे अरूलाई गाली गरेर माथि पुगेको इतिहास अहिलेसम्म संसारमै छैन। म त्यसमा विश्वासै गर्दिनँ।
कसरी अगाडि बढ्छ यो त मुठभेडतिर गयो त राजनीति त तपाईँहरूको।
जाँदैन, मुठभेडतिर जाँदैन। 27 गते हामी निकास निकाल्छौँ, एउटा सहमतिपूर्ण ढङ्गले निकास निक्लिन्छ र नेपाली काङ्ग्रेस फुट्दैन, टुट्दैन, विभाजन हुँदैन। हामी नेतृत्व परिवर्तन गर्छौँ र पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउँछौँ। पार्टीमा कुनै पनि विखण्डन आउँदैन।
महामन्त्रीहरूका कदममा निर्भर छ फुट्ने कि नफुट्ने भन्ने कुरा छ।
अब महामन्त्रीहरूको मात्र कदम निर्भर भए जस्तो मलाई लाग्दैन, किनभने यो 54% साथीहरू भोलि बेलुकाबाट काठमाडौँ उत्रिनुहुन्छ, आइसक्नुहुन्छ। उहाँहरू आइसके पछाडि त्यहाँ महामन्त्री, सभापति, कार्यवाहक सभापतिले पनि केही गर्न सक्ने अवस्था हुँदैन। त्यो म्याजिस्ट्रेटले जे निर्णय गर्छ गर्छ भन्ने अवस्थामा गएको अवस्था छ। तर एउटा कुरो हामी के भन्छौँ भने पार्टीलाई एक ढिक्का बनाउने सन्दर्भ र सवालमा, नयाँ गति दिने सन्दर्भ र सवालमा आजको जेएनजी पुस्ताले उठाएका मागहरूलाई सम्बोधन गरेर नयाँ र जेएनजी पुस्ताको सहभागिता र नेतृत्वमा सुनिश्चितताको सवालमा सम्बोधन गरेर अगाडि बढ्ने स्थितिमा विशेष महाधिवेशन अगाडि बढाउनको लागि नेतृत्व सिङ्गो पङ्क्ति अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
तपाईँ नै संवादमा हुनुहुन्छ महामन्त्रीहरूसँग, महामन्त्रीहरूको समूहसँग होइन? तपाईँ कतिपय अवस्थामा निर्णय प्रक्रियामै हुनुहोला। के लागिरहेछ पार्टी विभाजनबाट रोक्ने सूत्र के हुनसक्छ? एउटा त सङ्कल्प महाधिवेशन नाम दिन सक्छौँ भनेर बोलिरहेको अवस्था छ, नीतिको महाधिवेशन भन्न सक्छौँ भन्ने कुरा छ, नेतृत्व चयन नगरेर अरू के विकल्पमा चाहिँ कुरा भइरहेको छ तपाईँहरूको समूहभित्र?
अब खासै त्यस्तो किसिमको कुराकानी भएको अवस्था त मेरो जानकारीमा हिजो बेलुकासम्म छैन र हामी तीनवटा बटम लाइन हाम्रो प्रष्ट छ। एउटा नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन, विधान संशोधन गरेर नयाँ एजेन्डा परिवर्तन भनेर हामीले अगाडि बढिरहेका छौँ। यो बिचमा अब नेतृत्वले पनि उदारता, लचकता देखाएर हिजो नै अब एक खालको कारवाहीको कुरा पनि उठेको थियो, कारवाही गरेर अगाडि बढ्ने कुरा पनि उठेको थियो। म एउटा नेतृत्वलाई विनम्रपूर्वक अपिल के गर्न चाहन्छु भने 2059 सालमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले वर्तमान सभापति शेरबहादुर देउवालाई कारवाही गर्दाखेरिको परिणति काङ्ग्रेस कहाँ पुग्यो त्यो उहाँहरूले सोच्नुहोला।
विभाजन भयो पार्टी।
अर्को कुरा, प्रधानमन्त्रीको लालीपप गगनजीलाई दिएर पनि मिल्ने भन्ने एउटा प्रयासको थालनी भएको म सुन्दछु। प्रधानमन्त्रीको उदारो लालीपपमा यो विशेष महाधिवेशनका अभियन्ताहरू चुप लागेर बस्छन् जस्तो मलाई किन लाग्दैन भने हामीसँग तितो इतिहास छ। किसुनजीलाई प्रधानमन्त्रीको उम्मेदवार 56 सालमा तोकेर 3 महिना पनि प्रधानमन्त्री हुन नदिकन हटाएको इतिहास नेपाली काङ्ग्रेसमा जीवन्त भएको हुनाले यस्ता उदारो प्रस्तावहरूबाट यो विशेष महाधिवेशनको अभियान रोकिन्छ जस्तो मलाई लाग्दैन। साँच्चीकै नेतृत्वले उदारता, शालीनता र लचकताका साथ अगाडि बढेको खण्डमा हामी नयाँ ढङ्गले अगाडि बढ्न तयार छौँ। फेरि धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
मेरो धारणा राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।